प्रस्तुत छ 2077 साल चैत्र महिनाको 18 गते बुधबारको दैनिक राशिफल। ओम कञ्जनेत्राय विद्महे बुद्धिश्रेष्ठाय धीमहि तन्नः चान्द्रिः प्रचोदयात्। ओम प्रियङ्गुकलिकाश्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बुधबारको दिनमा श्री नारायण भगवानको कृपा हामी सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताको कृपाले आजको दिन सबैको सुखमय बनोस्, मङ्गलमय बनोस्, शान्तिमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। हाम्रो प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। र केही ज्योतिषीय एक दुईवटा जिज्ञासा छ भने बेलुकाको 8 बजीदेखि 9 बजीको बिचमा हजुरहरूले छोटो समयमा फोन गरेर निशुल्क सेवा लिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल चैत्र महिनाको 18 गते बुधबार, तदनुसार ईसाबी सन् 2021 मार्च महिनाको 31 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा तृतीया तिथि आज बेलुकाको 6:25 त्यस पछाडि चतुर्थी। स्वाति नक्षत्र आज अपराह्नको 1:45, त्यस पछाडि विशाखा। हर्षण योग आज अपराह्नको 1:52, त्यस पछाडि वज्रयोग रहनेछ। बणिज्यकरण आज बिहानको 7:37, त्यस पछाडि वृष्टिकरण आज बेलुकाको 6:25, अन्तिममा भवकरण रहनेछ। तुला राशिमा चन्द्रमा, श्री सूर्य मीन राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा धूम्र योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय 5:58, सूर्यास्त बेलुकाको 6:20 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 7:37 बेलुकाको 6:25 रहनेछ। आज नाला यात्रा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:09 अपराह्नको 1:42 काल नैऋत्य दिशामा। यमघण्टा बिहानको 7:30 बिहानको 9:03। कालबेला बिहानको 9:03 बिहानको 10:36 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै तिल अथवा गुलियो चिज खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:58 बिहानको 7:30। शुभ बेला बिहानको 10:36 मध्याह्नको 12:09 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पश्चिम दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ चन्द्रमा अनुसार। आज तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा सूर्य, शुक्र र बुध, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा मङ्गल र राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय यदि तपाईहरूको राशि मेष हो भने दिनको स्थिति कस्तो रहला त भन्दा आज सुरुवातमा मन प्रफुल्ल रहन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आत्मबल र हिम्मत पनि तपाईहरूमा बढ्न सक्ने दिन हो आजको दिनमा। आफन्त आदिबाट पनि राम्रो साथ सहयोग तपाईहरूलाई मिल्न सक्ने दिन हो। हौसला तपाईहरूलाई प्रदान गर्न सक्छन् भन्ने खालको दिन देखिएको छ। आज कतै रमाइलो यात्रा गर्न सक्ने सम्भावना पनि देखिन्छ। यदि यात्राको योजना तपाईहरूले बनाउँदै हुनुहुन्थ्यो र आज यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि तपाईहरू सफल चाहिँ बन्न सक्नुहुन्छ। आजको दिनमा विभिन्न बाधा अवरोधहरूको सामना गर्नु परे तापनि तपाईहरूले आत्तिनु पर्दैन। कुनै पनि कामहरूलाई ढिलै भए पनि सफल बनाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। घर परिवारबाट भरपूर तपाईहरूलाई साथ र सहयोग मिल्न सक्ने सम्भावना देखिन्छ। आज टाढाका अथवा भर्खर तपाईहरूले चाहिँ परिचय गर्नुभएका व्यक्तिहरूसँग चाहिँ छिटो विश्वास गरिहाल्नु राम्रो हुँदैन। आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ भन्ने खालको दिन हो। अलिकति ज्यादा आफूले दौडधुप गर्नु पर्ला, तर आत्तिनु पर्दैन। शरीर फुर्तिलो रहन सक्छ भन्ने खालको दिन हो। आज साथीभाइ, इष्ट मित्र आदिले पनि आफूलाई साथ दिन्छन्। आज समाजसेवी आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरुको भावनालाई अरूले बुझ्दिन सक्छन् भन्ने खालको दिन पनि देखिएको छ। अनि वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले चाहिँ आज कोही न कोही आफ्ना नजिकका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नुपर्ने, रुपैयाँ पैसा आदिले चाहिँ आफूले केही न केही सहयोग गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ र तपाईहरुले चाहिँ आफ्नो कामबाट अरूले लाभ लिन सक्लान्, यसमा पनि तपाईहरुले विचार पुर्याउनुपर्छ। हुन त आफ्नो अधिकार जोगाउन अथवा आफ्नो अधिकार प्राप्तिका लागि लड्न तपाईहरु सक्षम भए तापनि यसमा चाहिँ तपाईहरुले अलिकति ज्यादा शत्रु पक्षको चलखेललाई चाहिँ विचार पुर्याएर अगाडि बढिरहँदा राम्रो हुनेछ। आजको दिनमा नोकरी आदिका क्षेत्रमा आएका बाधा व्यवधान र अप्ठ्यारा परिस्थिति आदिलाई हल गर्न तपाईहरु सक्षम बन्न सक्ने दिन पनि हो। अनि तपाईहरु गुलाबी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने दिन राम्रो पनि मान्न सकिन्छ। तपाईहरुले चाहिँ विशेषतः आज प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नुहोला, दिन राम्रो मान्न सकिन्छ। बोली बिक्न सक्ने दिन चाहिँ तपाईहरुका लागि हो। सातौं भावमा आज पनि चन्द्रमा रहने देखिन्छ। आज विपरीत लिङ्गीय पात्रबाट तपाईहरुलाई साथ मिल्न सक्छ। साझेदारी काममा अगाडि बढ्दै हुनुहुन्छ, साझेदारी पेसा व्यवसायमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। कृषक वर्ग आदिले आज कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने सोचमा चाहिँ तपाईहरु आउनुहुन्छ र तपाईहरुले चाहिँ अगाडि यसरी बढ्न सक्ने सम्भावना रहन्छ। छात्र छात्रा आदिले घरमै रहेर भए पनि ज्ञान लिन सक्ने दिन हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय यदि हजुरहरूको राशि वृष हो भने कस्तो रहला त भन्दा प्रतिस्पर्धीहरूले तपाईहरूबाट हार खान सक्छन्, उनीहरू परास्त हुन सक्छन्। त्यसैले पनि हरेक पाइलामा तपाईहरू सफल हुन खोजिरहँदा सफल हुन सक्ने सम्भावना चाहिँ रहनेछ। तर आफूले अल्छी गर्नु हुँदैन, जागरुक बनेर भने अगाडि बढ्नै पर्छ। आफूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूमा बेलैमा खट्ने प्रयत्न गर्नुहोला, राम्रो हुन्छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले चाहिँ अरूले गरे भनेका कुराहरूमा अलिकति ज्यादा असन्तुष्ट रहनुहुन्छ कि भन्ने खालको दिन पनि हो। आज सबै तपाईहरूले चाहिँ समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। विशेषतः तपाईहरूले चाहिँ आज मनमा आनन्द प्राप्तिका लागि केही भौतिक वस्तुहरूको प्रयोग गर्न सक्ने सम्भावना पनि देखिएको छ। अनिष्टहरू, झैझमेलाहरू तपाईहरूले चाहिँ आफूबाट हटेको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ दिनभरिको समयमा। तर बेलुकाको समयमा चाहिँ आफूमा आज पनि रिस रागहरू बढ्न सक्छ, अरूको व्यवहार आफूलाई चित्त नबुझ्न सक्छ। त्यसैले बेलुकाको समयमा तपाईहरूले कोही व्यक्तिहरूसँग व्यवहार गर्दै गर्दा अथवा बोल्दै गर्दा ज्यादा ध्यान पुर्याउनु पर्ने, विचार पुर्याउनु पर्ने दिन चाहिँ देखिएको छ, नत्र विवादमा परिएला। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। आज शैक्षिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो। आज छात्र छात्रा आदिले घरमै बसेर भए पनि तपाईहरूले चाहिँ ज्ञान आर्जन गर्ने प्रयत्न गर्नुहोला। नयाँ नयाँ ज्ञानहरू कोही साथीभाइ आदिबाट लिने प्रयत्न गर्नुहोला अथवा शिक्षक वर्गबाट लिने प्रयत्न गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। अझ तपाईहरू खोज क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। कुनै पनि मुद्दा मामिला आदिलाई हल गर्ने प्रयत्न गर्दै हुनुहुन्थ्यो भने तपाईहरू सक्षम हुन सक्ने दिन हो। आजको दिनमा पनि विशेषतः तपाईहरूले चाहिँ अलिकति आफूसँग भएका धन सम्पत्ति आदिको सुरक्षा गर्नुपर्ने अवस्था पनि देखिएको छ। हराउन सक्ने सम्भावना, चोरी हुन सक्ने सम्भावना रहन्छ। आज निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूका अशुभतामा कमी भएर जान्छ। अनि खानपानमा विशेष ध्यान पुर्याउनुपर्छ। खानपानलाई सुधार गर्नुभयो भने स्वास्थ्य पनि तपाईहरूको लागि केही राम्रो नै रहन सक्ने सम्भावना देखिन्छ। आज गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा व्यस्त रहिरहँदा छरछिमेकका काममा पनि आफूले खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। धर्म कर्मप्रति आस्था ज्यादा राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज मामाको सहयोग तपाईहरूले लिन सक्ने सम्भावना पनि देखिएको छ। विशेष तपाईहरू चाहिँ आज छात्र छात्रा आदिले केही न केही पठन पाठनमा भोलिका दिनमा प्रगति होस् भन्न चाहनुहुन्छ भने आज तपाईहरुले निकै लगनशील हुने प्रयत्न चाहिँ गर्नुपर्छ। अनि प्रेमी प्रेमिकाले पनि थोरै आफ्नो व्यवहारलाई सुधार गर्नुहोला। आजको दिन खासै तपाईहरुका लागि खराब चाहिँ देखिँदैन। शुभ अङ्क 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिनको स्थिति मिथुन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा खोज तथा अनुसन्धान आदिको क्षेत्रमा खट्ने व्यक्तिहरूले भने जस्तो सफलता आर्जन गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले बौद्धिक कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। व्यावसायिक कार्यहरूबाट लाभ लिन सक्ने दिन हो। आज रोजगारीको क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजको दिनको प्रारम्भमा तपाईहरूले केही विषयहरूमा अगाडि बढ्दै हुनुहुन्छ अथवा कुनै न कुनै समस्याहरूलाई हल गर्नका लागि केही कुराहरू चाहिँ तपाईहरूले चिन्तन गर्दै हुनुहुन्छ, उपाय निकाल्दै हुनुहुन्छ भने ती चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्ने दिन देखिएको छ। आज ज्ञानगुणका क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा अथवा दर्शनका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले भाइ बहिनी आदिका समस्याहरूलाई हल गरिदिनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। सन्तति पक्ष आदिबाट अभिभावक वर्गले खुसी महसुस गर्न सक्ने दिन चाहिँ देखिएको छ। अथवा सन्तति आदिका समस्यालाई अथवा दाजुभाइ आदिका समस्यालाई हल गर्नका लागि तपाईहरू घरमा अग्रज व्यक्ति हुनुहुन्छ भने अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। आफ्नो अगाडि कुरा काट्नेहरूको संख्या कमी हुन सक्ने दिन हो, तर तपाईहरूको पछाडि भने अलिकति तपाईहरूलाई केही न केही नराम्रो चाहिँ गरौँ भन्ने सोच भएका व्यक्तिहरू जागरुक हुन सक्ने सम्भावना चाहिँ रहेको छ। त्यसैले आज तपाईहरूले चाहिँ शत्रुको चलखेललाई विचार पुर्याएर अगाडि बढिरहँदा पनि राम्रो चाहिँ होला। अनि तपाईहरू चाहिँ जस्तै वैदेशिक क्षेत्रमा चाहिँ कामकाजमा व्यस्त रहेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो नै मान्न सकिन्छ। तपाईहरूको आज पनि आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा रहिरहेको अवस्था हो। चन्द्रमाबाट कार्यनाश भन्ने फल प्राप्ति भए पनि नआत्तिनु होला। अन्य ग्रहको प्रभाव सकारात्मक देखिएको छ। घरिघरि मन विचलित होला, डर र त्रासहरू तपाईहरूमा रहन सक्ने सम्भावना रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ भने जस्तो तपाईहरूमा हुन सक्छ, तर आत्तिनु भने हुँदैन। हरियो रङको तपाईहरूले ज्यादा प्रयोग गर्नुभयो भने यसले तपाईहरूलाई केही न केही शुभ फल दिन सक्ने सम्भावना रहनेछ। आज गृहिणी वर्ग आदिले पनि घरका काम धन्दामा चाहिँ अलिकति दौडधुप गर्नुपर्छ कि ज्यादा भन्ने खालको दिन हो। आफूले चाहिँ घर परिवारका सदस्यहरूलाई अलिकति सम्झाइ बुझाइरहँदाखेरि उनीहरूबाट अलिकति आफूले प्याच्च शब्द चाहिँ नराम्रो सुन्नुपर्छ कि भन्ने खालको दिन पनि हो। तर पनि तपाईहरूले आफूले आफैलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। तपाईहरूले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरू कर्मचारी वर्ग आदिले आफ्नो काममा ध्यान दिनुपर्ने दिन रहेको छ। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि विशेष समर्थकहरूको तपाईहरूले केही न केही भावनालाई विचार पुर्याएर अगाडि बढ्नुहुन्छ। सहयोगी मनको चाहिँ तपाईहरूले कदर गरेर अगाडि बढ्नुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। तपाईहरूका लागि खासै खराब दिन होइन। विद्यार्थी वर्गले घरमै बसेर भए पनि नयाँ ज्ञान लिने प्रयत्न गर्नै पर्छ। तपाईहरूले भोलिका दिनलाई राम्रो बनाउनु छ भने। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिनको स्थिति कर्कट राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आज आफन्त साथीभाइ आदिसँग आफूले छुटिएर कतै यात्रामा निस्कनुपर्छ कि भन्ने खालको सम्भावना देखिन्छ। अथवा तपाईहरूको चाहिँ नित्य गरिराख्ने काममा, दैनिक काममा खटिराख्नु भएको छ भने पनि थोरै तपाईहरूले बाणीमा चाहिँ कन्ट्रोल गर्नुपर्छ, नत्र आफू अलिकति विवादमा पर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। बोल्दाखेरि निकै होसियारीका साथमा आज बोल्नुपर्ने दिन हो। कतै चाहिँ तपाईहरुले इन्टरभ्यू दिँदै हुनुहुन्छ अथवा तपाईहरु सञ्चार क्षेत्रमा चाहिँ अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, कसैसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ भने निकै विचार पुर्याउनु पर्ने दिन हो। आजको दिनमा तपाईहरुको अलिकति मन खिन्न रहन सक्ने सम्भावना भए तापनि तपाईहरु चाहिँ जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने चाहिँ राम्रो समय मान्न सकिन्छ। फेरि तपाईहरुले चाहिँ आय आर्जनमा वृद्धि गर्न सक्ने सम्भावना रहन्छ, तर तपाईहरुको फजुल खर्चमा पनि वृद्धि चाहिँ हुन सक्छ। यसमा भने जरुर तपाईहरुले विचार पुर्याउनुपर्छ। आजको दिनमा तपाईहरुले चाहिँ शत्रु पक्ष आदिको चाहिँ जालमा पर्न सक्ने सम्भावना पनि रहन्छ। अरूले आफ्ना लागि के भन्दैछन्, कसो गर्दैछन्, यसलाई जरुर विचार पुर्याउनुपर्छ। आजको दिनमा तपाईहरुले चाहिँ घर घडेरी, जग्गा जमिन अथवा सवारी साधन आदिको खरिद बिक्री गर्दै हुनुहुन्छ भने पनि ख्याल पुर्याउनुपर्छ। अनावश्यक झन्झट बिहोर्नु पर्ने अवस्थाहरू आउन सक्छ। अरूको भरमा मात्र आफूले कुनै पनि कामहरूलाई चाहिँ नछोड्नुहोला। आफैले खटेर र डटेर अगाडि बढ्नुपर्छ, अनि मात्र राम्रो हुन्छ। अलिकति बेलुकाको समयमा चाहिँ तपाईहरुले सही क्षेत्रमा दिमाग लगाउन सक्ने सम्भावना पनि देखिन्छ, जस कारणले गर्दा चाहिँ केही राम्रो पनि हुन सक्ला। अनि तपाईहरु प्रवास क्षेत्र आदिमा हुनुहुन्छ अथवा वैदेशिक प्रयोजनका काममा अगाडि बढ्दै हुनुहुन्छ भने समय खासै खराब त होइन, तर केही काम बनाउनका लागि रुपैयाँ पैसाहरू चाहिँ कसैलाई दिनुपर्ने अवस्थाहरू पनि आउन सक्ला। तपाईहरुले यसमा विशेष विचार पुर्याउनुपर्छ। आज तपाईहरु राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आफ्नो राजनीतिक क्षेत्रलाई सुधार गर्नेतिर लाग्नुहोला, तर सानो सानो कुरामा चाहिँ नजिकका मित्रहरूलाई चाहिँ तपाईहरुले चित्त बुझाउन सक्नुहुन्न कि भन्ने खालको सम्भावना देखिएको छ। अनि पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ केही हदसम्म तपाईहरु सफल हुन सक्ने सम्भावना पनि देखिन्छ। अनि तपाईहरु चाहिँ जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने आजको दिनमा निकै आफू संयमी बन्नुपर्छ। तपाईहरुका चाहनाहरू पुरा हुँदैनन् कि भन्ने खालको दिन हो। आफूमा थोरै घमण्डीपना बन्न सक्ने सम्भावना रहन्छ। यसलाई तपाईहरुले जरुर कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। आज गृहिणी वर्ग आदिले चाहिँ घरका कामधन्दा आदिलाई बेलैमा समापन गर्न सक्ने सम्भावना चाहिँ हो, तर तपाईहरुको शरीर ज्यादा थाक्न सक्ने सम्भावना पनि रहन्छ। आरामको महसुस तपाईहरुलाई पर्न सक्छ आजको दिनमा। अनि तपाईहरु चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि निकै सतर्क र सचेत भएर अगाडि बढ्नुपर्ने दिन चाहिँ देखिएको छ। छात्र छात्रा आदिले तपाईहरुले पनि आफूले अलिकति पठन पाठनमा ध्यान केन्द्रित गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि,
आज सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको स्थिति विचार गर्दा घरायसी काम आदिमा तपाईहरुले समय व्यतीत गर्न सक्ने दिन पनि हो भने घर परिवारका सदस्यहरूलाई आफूले समय दिन पाउँदा तपाईहरुको मन प्रसन्न रहन सक्ने सम्भावना पनि देखिएको छ र विभिन्न समस्याहरूलाई पनि हल गर्न तपाईहरु सक्षम हुन सक्ने दिन चाहिँ हो। पति पत्नी बीचका समस्यालाई पनि अन्त्य गर्न सक्ने दिन रहेको छ भने आज प्रेमी प्रेमिकाका बीचका मनोमालिन्यको पनि अन्त्य हुन सक्ने दिन रहेको छ। थोरै बाणीमा कन्ट्रोल गरेर अगाडि बढिरहँदा अझ तपाईहरुलाई राम्रो हुन्छ। आज तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा केही सुखद तपाईहरुका लागि रहन सक्छ। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज राम्रो नाफा कमाउन सक्ने दिन पनि हो। तपाईहरुमा आँट हिम्मत बढ्न सक्ने दिन पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। आजको दिनमा तपाईहरुले घरायसी सुख सुविधाका सामग्रीको जोहो गर्न सक्ने सम्भावना पनि रहन्छ अथवा किनमेल गरेर चाहिँ तपाईहरुले राख्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरुले चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो मन अलिकति ज्यादा विचलित भइरहेको थियो भने कुनै पनि काममा चाहिँ केन्द्रित आफ्नो मनलाई गराउन सक्ने सम्भावना देखिएको छ। अनि सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। परोपकारका क्षेत्रमा खर्ता आनन्दको अनुभूति तपाईहरुलाई हुन सक्ने सम्भावना देखिएको छ। अझ तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय तपाईहरुका लागि सुधार चाहिँ मान्न सकिन्छ। तपाईहरुले सकारात्मक सोच विचारका साथमा अगाडि बढ्ने प्रयत्न गरिरहँदा राम्रो हुन्छ। आज गरिब दीन दुखी असहायमाथि तपाईहरुले दया ज्यादा देखाउन सक्ने दिन पनि रहेको छ। अरूलाई छिटो प्रभावित बनाउन सकिन्छ। अनि आज तपाईहरुले रातो रङको प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने केही हदसम्म राम्रो हुन सक्छ। अशुभतामा कमी भएर जान्छ।
पहिले पहिले तपाईहरुलाई विश्वासघात गर्ने मित्रहरूले पनि हात मिलाउन आउन सक्ने सम्भावनाहरू देखिन्छ। केही समय आफूले पर्खिनुपर्छ, धैर्य धारण गर्नुपर्छ। तपाईहरुका अनिष्टहरू मत्थर हुन सक्ने दिन चाहिँ देखिएको छ। आज तपाईहरुले छर छिमेकमा पनि केही काम आदिमा चाहिँ खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू आउनेवाला छ भने पनि तपाईहरुको पक्षमा आउन सक्ने सम्भावना रहनेछ। मुद्दा मामिला आदिमा आफ्नो जित हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरु चाहिँ खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि खासै खराब दिन चाहिँ होइन। आफूले अलिकति ज्यादा लगनशीलता भने देखाउन नभुल्नुहोला। विशेष तपाईहरु कृषक वर्ग आदिले कृषि क्षेत्रलाई सुधार गर्ने प्रयत्न गर्दा राम्रो हुन्छ। तपाईहरुले खटे अनुरूपको लाभ तपाईहरुलाई मिल्छ भन्ने खालको दिन रहेको छ। अनि गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा ज्यादा समय दिनु पर्ला र तपाईहरुले घर परिवारका सदस्यहरूको पनि सहयोग प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता श्री राम भगवान, कार्य सिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरुको हो भने आजको दिन विचार गर्दा सानो प्रयत्नले ठूलो काम बन्न सक्ने दिन चाहिँ हो, तर प्रयत्न चाहिँ आफूले जरुर गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। थोरै बोलेर आफूले अगाडि बढ्नुपर्ने दिन हो। यसो भए ठिक ठाउँमा तपाईहरुको बोली बिक्न सक्ने सम्भावना पनि रहनेछ। अलिकति शुभभन्दा अशुभता ज्यादा आफूमा भएको महसुस त होला घरिघरि, तर आत्तिनु भने पर्दैन। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था पनि हो। द्वितीय स्थाने धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भए पनि आत्तिनु पर्दैन। आज अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक देखिन्छ। आजको दिनमा तपाईहरुले भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ अथवा भाइ बहिनी आदिका चाहिँ कुनै पनि समस्याहरूलाई हल गर्न तपाईहरु अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज प्रशस्त धन आर्जन गर्ने अवसर प्राप्त गर्न सक्ने दिन चाहिँ व्यापारी वर्ग आदिका लागि रहन सक्छ। तपाईहरुले खटे अनुरूप बन्द व्यापार आदिलाई सुधार पनि गर्न सक्नुहुन्छ र राम्रो लाभ पनि तपाईहरुलाई हुन्छ भन्ने खालको दिन हो। कृषि क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो फाइदा मिल्न सक्ने दिन रहेको छ। वन माटोसँग सम्बन्धित व्यवसाय आदिले लाभ लिन सक्ने दिन हो। आजको दिनमा आफूले निकै जागरुक भएर अगाडि चाहिँ बढ्नुपर्छ। आज लगानीका लागि पनि तपाईहरूले केही नयाँ काम गर्न चाहिँ उचित ठानेर अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ। कतै लगानी गर्दै हुनुहुन्छ भने पनि सामान्य चाहिँ राम्रो दिन मान्न सकिन्छ, तर तपाईहरूले अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुपर्छ, उहाँहरूको चाहिँ सल्लाह र सुझावलाई पालना गरेर अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि दिन राम्रो हो। यसको मतलब आज मेवा मिष्ठान्न आदि खाने वातावरण तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहनेछ। सामाजिक कामको दायित्व तपाईहरूलाई पनि थपिन सक्ने सम्भावना रहनेछ। आज सामाजिक काममा अग्रसर हुने व्यक्तिहरूका लागि समय नराम्रो चाहिँ होइन, तर आजको दिनमा खुट्टा तान्नेहरूबाट बच्नुपर्ने दिन रहेको छ। शत्रु पक्ष थोरै जुर्मुराउन सक्छन् तपाईहरूलाई पछार्नका लागि, त्यसमा तपाईहरू सजग भएर अगाडि चाहिँ बढ्नुपर्ने देखिन्छ। आज प्रेमी प्रेमिकाले तपाईहरूले आफ्नो व्यवहारलाई सुधार गर्नुपर्ने अथवा आफ्नो चाहिँ प्रेमी अथवा प्रेमिकाको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। पूर्ण खराब दिन नभए तापनि तपाईहरूले यो कुरालाई चाहिँ विचार पुर्याउनुहोला। आज तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढिरहनुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। अनि तपाईहरू चाहिँ प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहनु भएको छ भने पनि समय खासै खराब होइन। तपाईहरूले दैनिक झैँ आफूले आफ्नो काममा खट्ने प्रयत्न गर्नुहोला, राम्रो नै हुन्छ भन्ने खालको दिन हो। आज चोटपटक आदिबाट तपाईहरूले बच्नुपर्ने दिन चाहिँ देखिएको छ। अनि घरिघरि मन विचलित हुन सक्छ बेलुकाको समयमा, यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। आज तपाईहरू चाहिँ कर्मचारी वर्ग आदिले पनि राम्रै लाभ लिन सक्ने दिन देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता, कार्य सिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा राजनीति तथा समाज सेवामा समय दिनेहरूका लागि राम्रो दिन मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ दोस्रो व्यक्तिलाई दिएको साथ र सहयोग पनि आफ्ना लागि केही फाइदाजनक रहेको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुन सक्ने सम्भावना रहन्छ अथवा अग्रज व्यक्तिहरूको चाहिँ आशीर्वाद ग्रहण गरेर अगाडि बढिरहँदा उहाँहरूको सल्लाह र सुझावलाई केही हदसम्म पालना गर्दा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन हो। धनागमका नयाँ योजना बन्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको आफ्नै राशिमा आज पनि चन्द्रमा रहने देखिन्छ। चन्द्रमाले अन्य लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था हो। आज पनि अन्य ग्रहको प्रभाव पनि नकारात्मक होइन। त्यसैले मित्रवर्ग र बन्धु बान्धव आदिले पनि तपाईहरूलाई हौसला प्रदान गर्न सक्ने सम्भावना देखिएको छ भने स्वादिष्ट भोजन आदिको अनुकूलता पनि मिल्छ कि भन्ने खालको दिन हो। आफूले खाने दैनिक खानपान आदिलाई सुधार गरे स्वास्थ्य पनि राम्रो बन्छ भन्ने खालको दिन देखिएको छ र शरीरमा केही इनर्जी आउँछ, ऊर्जा आउँछ, केही गरौँ भन्ने चाहिँ तपाईहरूमा नयाँ सोच आउन सक्ने सम्भावना रहन्छ। तपाईहरू पुरानै काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रै लाभ लिन सक्ने सम्भावना रहन्छ। कुनै पनि भौतिक सामानहरू खरिद गर्दै हुनुहुन्छ, केही सरसामानहरू चाहिँ आफूले किन्दै हुनुहुन्छ भने समय खासै खराब चाहिँ होइन। अनि नयाँ ठाउँको यात्रा गर्न मन लाग्ने हुन सक्छ, घुमफिर गर्ने मन लाग्ने हुन सक्छ। विशेषतः अलिकति तपाईहरूले चाहिँ नयाँ नयाँ योजनाहरू बनाउन सक्ने अनि नयाँ ठाउँको बारेमा चाहिँ केही नयाँ सोच विचारहरू राखेर खोजका लागि पनि अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूको चाहिँ कुनै पनि कार्यक्षेत्र आदिमा खटिरहँदाखेरिको अवस्थामा कोही अन्य व्यक्तिहरूले चाहिँ आफ्नो क्षेत्रलाई हस्तक्षेप गर्ने प्रयत्न गरे पनि अरू असक्षम बन्छन्। शत्रु पक्षलाई कमजोर बनाउन सक्नुहुन्छ। प्रतिस्पर्धामा पनि आफ्नो जित हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज रोकिएर बसेका कामहरूलाई पनि अगाडि बढाउन सक्ने दिन हो। पुराना समस्याहरूलाई पनि हल गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन हो। विलासी तथा सुन्दर वस्तुको प्रयोग गर्न सक्ने दिन देखिएको छ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने दिन हो। थोरै दुःख कष्टहरू त आइपर्ला, तर पनि तपाईहरूले चिन्ता झेल्नु पर्दैन। विशेष तपाईहरूले चाहिँ बेलुकाको समयमा घर परिवारका सदस्यहरूसँग वार्तालाप गर्न सक्ने सम्भावनाहरू पनि देखिएको छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुँदै जान्छ र तपाईहरूका इप्सित कामनाहरू पनि परिपूर्ण हुन सक्छ। गृहिणी वर्ग आदिले पनि राम्रै लाभ लिन सक्ने दिन हो। आज सानातिना कामहरूमा पनि तपाईहरूले केही न केही खुसीका साथमा खट्न सक्ने सम्भावना देखिएको छ। आज सन्तति वर्गले अभिभावक वर्गको आशीर्वाद लिनुपर्ने दिन हो भने अभिभावक वर्गले पनि सन्तति आदिका समस्यालाई हल गर्न सक्ने दिन चाहिँ देखिएको छ। आजको दिनमा विशेष तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति बेलुकाको समयमा चाहिँ थोरै नयाँ सोच राखेर अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आज वृश्चिक राशि हुने जनहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा आज अरूको काममा आफूले ज्यादा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर थोरै समय मात्रै पनि आफ्नो काममा तपाईहरूले दिनुहुन्छ चाहिँ भने फेरि कामबाट पनि लाभ लिन सक्ने दिन चाहिँ देखिएको छ। अरूको बारेमा ज्यादा चासो लिनु चाहिँ तपाईहरुका लागि पनि राम्रो चाहिँ हुँदैन। तपाईहरूले चाहिँ आफ्नै काम धन्दा आदिमा ध्यान केन्द्रित गर्नु चाहिँ राम्रो पनि हुनेछ। खानपानमा विशेष ध्यान दिनुहोला आजको दिनमा, त्यो भयो भने मात्र स्वास्थ्य सबल रहला, नत्र स्वास्थ्यमा समस्या आएर उपचार खर्चमा वृद्धि नहोला भन्न सकिँदैन। मनमा दोधारेपन उत्पन्न हुन सक्छ। काममा अगाडि बढ्दै जाँदाखेरि अगाडि बढौँ कि नबढौँ कि गरौँ कि नगरौँ कि यो स्थिति तपाईहरूमा ज्यादा रहन सक्छ, तर दैनिक खट्ने काममा भने तपाईहरू जरुर अगाडि बढ्नुहोला, लाभ मिल्नेछ। उत्साह र उमङ्गमा भने कमी आउन दिनु हुँदैन। तपाईहरूले अलिकति जोसिलो र हँसिलो बनेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहने देखिन्छ। आज पनि द्वादश स्थाने रुजम धननाश भन्ने फल आज पनि चन्द्रमाबाट प्राप्ति भएका कारणले गर्दा तपाईहरूले धेरै ठुल्ठुला रकम आदिको कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ आज पनि सतर्क रहनुपर्ने दिन हो। महत्त्वपूर्ण निर्णय लिनु अघि तपाईहरूले 10 मिनट सोच्नुपर्ने दिन रहेको छ अथवा भर्खर आफूले चाहिँ चिनजान गरेका व्यक्तिहरूलाई सम्पूर्ण मनपेट खोलिहाल्नु चाहिँ राम्रो हुँदैन। आज आफ्नो दुःख बिसाउँदा बिसाउँदै केही महत्त्वपूर्ण कुराहरू चाहिँ आफूले उम्काइन्छ कि भन्ने खालको दिन पनि हो। यसमा पनि सजग चाहिँ रहनुपर्ने देखिएको छ। साथीभाइ र घर परिवारका सदस्यबाट भने तपाईहरूलाई केही सामान्य चाहिँ सहयोग मिल्न सक्ने सम्भावना रहनेछ, तर सहयोग भने आफैले अलिकति विनम्र तरिकाले माग्नुपर्ने अवस्था पनि देखिएको छ। आज विलासिता र रमणीयताका लागि मन आकर्षित हुन सक्ने दिन हो, जस कारणले पनि केही न केही खर्चमा वृद्धि हुन सक्छ। आज भोग विलासमा पनि अथवा राम रमाइलोमा पनि खर्च गर्न सक्ने सम्भावना देखिएको छ। आज गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा ज्यादा खट्नुपर्ने, ज्यादा व्यस्त रहनुपर्ने दिन चाहिँ देखिएको छ। विशेषतः धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि अनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि समय खासै खराब चाहिँ होइन। आज तपाईहरूले अप्रिय समाचार सुन्न सक्ने सम्भावना पनि देखिएको छ। विशेषतः आज हलुका रातो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ। यसरी अगाडि बढ्दा तपाईहरूको शरीरमा केही ऊर्जा थपिन सक्छ, अशुभतामा कमी भएर जान सक्ने सम्भावना देखिन्छ। अनि आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरू वृद्धि हुन सक्लान्, यसमा विचार पुर्याएर अगाडि बढ्नुपर्छ। कुनै सानातिना कामहरूमा अगाडि बढ्दै गर्दाखेरि पनि दोस्रो व्यक्तिहरूसँग आफूले ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ आज शैक्षिक क्षेत्रलाई सुधार गर्ने चाहिँ सोचका साथमा अगाडि बढ्नुहोला। आफूले घरमै बसिराख्नु भएको छ भने पनि अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले थोरै सोचेर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता मंगल देवता, कार्य सिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन धनु राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले खुल्ला हृदय गरेर अगाडि बढ्नुपर्छ, खुल्ला दिल गरेर प्रसन्न भएर काममा अगाडि बढ्नुपर्छ। राम्रै लाभ लिन सक्ने सम्भावना रहन्छ। अझ सरकारी धन, पैतृक धन आदिको उपयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि समय खासै खराब चाहिँ होइन। आज तपाईहरूले चाहिँ कुनै पनि अड्किएका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि दिन राम्रो हो। साथीभाइ, इष्टमित्र आदिको साथ र सहयोगद्वारा तपाईहरूका नबनेका कामहरू बन्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहने देखिन्छ। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि हो। पशुपालन र कृषि व्यवसायका लागि निकै सफलता प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। तर्क, बहस, विवाद आदिमा पनि आफ्नो चाहिँ विजय हुन सक्छ भन्ने खालको दिन हो। आज शत्रु पक्षलाई कमजोर बनाउने प्रयत्न गर्न सक्ने दिन पनि हो भने आज अरूका लागि हानि होइन, अरूका लागि पनि केही फाइदा होस् यो सोचेर अगाडि बढ्ने व्यक्तिहरू चाहिँ प्रशंसाको पात्र बन्न सक्ने सम्भावना देखिएको छ। र धार्मिक गतिविधि आदिमा संलग्न हुँदै हुनुहुन्छ, दर्शन अथवा अध्यात्मतर्फ चाहिँ तपाईहरूले लाग्दै हुनुहुन्छ भने समय राम्रो हो, अथवा कसैलाई चाहिँ अध्यात्मतर्फ लाग्न चाहिँ आफूले प्रेरणा गरिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज चिन्तनमूलक काममा आफू सक्रिय हुन सक्ने दिन पनि रहेको छ। विशेष तपाईहरूले बेलुकाको समयमा चाहिँ आफ्नो बाणी र व्यवहारलाई सुधार गर्नुपर्छ, नत्र नजिकका व्यक्तिहरू थोरै रुष्ट हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले चाहिँ पति पत्नी बीचको समस्यालाई हल गर्न सक्ने, सम्बन्धहरू बिग्रिएको थियो भने त्यसलाई हल गर्न सक्ने सम्भावना रहन्छ। त्यसका लागि आफूले पनि केही प्रयास भने जरुर गर्नु चाहिँ पर्छ। अनि तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आफू चाहिँ कुनै पनि दुखाइ पिराइमा चाहिँ हुनुहुन्थ्यो भने त्यसबाट पनि आफूले केही छुटकारा प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। अनि पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढिरहनुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। अनि तपाईहरू चाहिँ राजनीतिक क्षेत्र आदिलाई सुधार गर्ने प्रयत्न गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो हो। आज समर्थकहरू चाहिँ तपाईहरूको पक्षमा रहन सक्ने दिन चाहिँ केही हदसम्म देखिएको छ। आज तपाईहरूले चाहिँ खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ अथवा सञ्चार क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने दिन हो। बौद्धिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि, लेखन सम्पादन आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ।
आज तपाईहरूले पशु चौपाया दौपाया आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूले कडा मेहनत गरे अनुरूप राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। खासै आत्तिनुपर्ने दिन तपाईहरूका लागि होइन, दिन त राम्रो हो, जागरुक बन्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि। इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन विचार गर्दा नोकरी आदिमा आएका बाधा व्यवधान आदिलाई हल गर्न तपाईहरू नोकरी क्षेत्रमा रहेका व्यक्तिहरूलाई सहज हुन सक्ने दिन हो आजको दिनमा र आफू सफल पनि हुन सकिएला। सहयोगीहरूले पनि राम्रो साथ सहयोग तपाईहरूलाई दिने देखिएको छ। आफ्नो भन्दा तपाईहरूले अरूको कामहरूमा खटेर पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ, तर आफूले कुनै न कुनै काममा ज्यादा व्यस्त रहनुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल आज पनि चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव नकारात्मक नभएका कारणले गर्दा सामाजिक क्षेत्रमा तपाईहरूको प्रभाव रहन सक्ने सम्भावना रहनेछ। गर्नै पर्ने काममा आफू अगाडि बढ्दै जाँदाखेरि आफ्ना चाहिँ प्रशंसकहरू पनि बढ्न सक्ने सम्भावना रहन्छ र गर्नै पर्ने काममा अगाडि बढिरहँदा लाभ पनि मिल्दै जान्छ। वर्चस्व स्थापना गर्न सकिन्छ आफ्नो क्षेत्रमा भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। साथीभाइ बन्धु बान्धव आदिबाट पनि तपाईहरूलाई हौसला मिल्न सक्ने सम्भावना देखिएको छ। आज अविवाहितहरूमा विपरीत लिङ्गीबाट सहयोग मिल्न सक्ने सम्भावना रहनेछ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाप्रतिको आकर्षण शक्ति बढ्न सक्ने दिन पनि रहेको छ। श्रमिक वर्ग आदिका लागि दिन मध्यम फलदायी मान्न सकिन्छ। तपाईहरूले सोचे जस्तो चाहिँ थोरै नहोला श्रमिक वर्गले, तर पनि आफूलाई पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले आँट हिम्मत गरे अनुरूप लाभ लिन सक्ने दिन पनि हो, खटे अनुरूप लाभ लिन सक्ने दिन रहेको छ। तपाईहरूले चाहिँ राज्य पक्षसँग मिलेर कुनै पनि कामहरू गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय मान्न सक्नुहुनेछ। आज सरकारी गतिविधि आदिमा सक्रिय रहेर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो हो। अनि वैदेशिक प्रयोजनका केही कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने केही हदसम्म चाहिँ आफू सफल हुन सक्ने सम्भावना रहन्छ, तर निकै कडा मेहनत गर्नुपर्ने दिन चाहिँ तपाईहरूका लागि रहेको छ। आजको दिनमा ध्वासे अथवा खैरो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि अति नै शुभदायक रहनेछ। अनि तपाईहरू गृहिणी वर्ग आदिले सासाना घरका काम धन्दामा खट्दै गर्दाखेरि पनि आनन्दको महसुस गर्न सक्ने दिन हो। आज बेलैमा कामहरू समापन गर्न सक्नुहुन्छ। राम रमाइलोमा समय व्यतीत हुन सक्ने दिन पनि रहेको छ। आज तपाईहरू प्रेमी प्रेमिकाका बीचमा पनि समस्याहरू हल हुन सक्छ। तपाईहरूले बोलेका कुराहरू दोस्रो व्यक्तिका लागि मिठो लाग्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरू शैक्षिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। ज्ञानको विकास हुन सक्ने दिन हो तपाईहरूका लागि, बुद्धिको विकास हुन सक्ने दिन हो तपाईहरूका लागि। आज खेलकुद क्षेत्र पनि तपाईहरूका लागि निकै सबल चाहिँ मान्न सकिन्छ र कृषक वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि। इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन विचार गर्दा घरिघरि तपाईहरूको आज मन स्थिर नरहन सक्ने सम्भावना रहनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्था तपाईहरूमा आइरहन सक्दछ। तर पनि आफूले दिगो हिसाबले कुनै पनि कामहरूमा निकै समय अगाडिदेखि अगाडि बढिराख्नु भएको थियो, तपाईहरूले दैनिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूका लागि खासै खराब दिन चाहिँ होइन। आज कम्ती लाभ होला, तर पनि आफूले प्राप्त गरेको धनलाई पनि सदुपयोग गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। खास गरी धार्मिक क्षेत्रमा लगानी गर्ने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा भाग्य बलमा अभिवृद्धि होस् भन्नका लागि आफूले गरिब, दीन, दुखी, असहाय अथवा जसलाई चाहिँ तपाईहरुको सहयोगको आवश्यक छ उनीहरूलाई सहयोग गरेर अगाडि बढ्नुहुन्छ भने उनीहरूले आशीर्वादका रूपमा बोलेको एउटा बोली, एउटा शब्दले पनि तपाईहरुलाई चाहिँ राम्रो गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने जरुर आशीर्वाद लिएर अगाडि बढ्नुहोला। माता पिता आदिको सम्मान गरेर अगाडि बढ्नुपर्छ र दार्शनिक गतिविधिमा आकर्षण बढ्न सक्ने दिन भएका कारणले गर्दा तपाईहरूले विशेषतः आफ्नो ज्ञानलाई प्रयोग गरेर अगाडि बढ्नुहोला। अवश्य तपाईहरूलाई राम्रो हुनेछ। रोकिएका कामहरू सम्पादन गर्नका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भइरहेको अवस्था पनि हो। नवम स्थाने नृप भयम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेका कारणले गर्दा राज्य पक्षसँग तपाईहरूले मिलेर कामहरू गर्दै हुनुहुन्छ भने चाहिँ निकै सचेत र सतर्क रहनुपर्ने दिन पनि रहेको छ। तपाईहरूले चाहिँ अलिकति कुनै न कुनै नयाँ कार्यहरूको थालनीमा अगाडि बढ्दै हुनुहुन्छ भने आफू संयमी बन्नुपर्छ। अलिकति झुटा आरोप प्रत्यारोपहरू पनि लाग्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले आफूले प्रयोग गर्ने वाहन आदिको प्रयोग गर्दा पनि निकै सचेत रहनुपर्ने दिन चाहिँ रहेको छ। आज तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहँदा त्यति साह्रो खराब दिन नभएका कारणले गर्दा लाभ त लिन सक्नुहुनेछ, तर बेलुकाको समयमा चाहिँ अलिकति थोरै व्यापारी वर्गको दिमागमा चाहिँ केही न केही नयाँ कुराहरू खेल्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ र तपाईहरूले चाहिँ ज्यादा सोचाइमा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूले अलिकति बेलुकाको समयलाई चाहिँ सुधार गर्ने प्रयत्न गर्नुपर्छ। आफू प्रसन्न रहने प्रयत्न गर्नुहोला, खुसी बाँड्ने प्रयत्न गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। आजको दिनमा काहीँ फँसेका रुपैयाँ पैसाहरू उठाउन जाँदा विवादमा पर्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति तपाईहरूले यसमा सचेत भएर अगाडि बढ्नुपर्छ। अनि सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि भने समय खासै खराब चाहिँ होइन। हलुका कालो रङको प्रयोग गर्नु तपाईहरूका लागि अति नै शुभदायक रहन्छ आजको दिनमा। आज तपाईहरूले चाहिँ घर गृहस्थमा रहेर काममा व्यस्त हुनुहुन्छ अथवा तपाईहरू गृहिणी वर्ग आदि हुनुहुन्छ भने तपाईहरूले चाहिँ अवश्य पनि घरका कामधन्दा आदिमा ज्यादा खट्नुपर्ने दिन रहन सक्छ। तपाईहरूले घर परिवारका सदस्यहरूलाई चित्त बुझाउन अलिकति गाह्रो पर्न सक्ने सम्भावना पनि रहनेछ, तर पनि आफू दुखी नभइकन आफ्नो काममा अगाडि बढ्नुहोला। छात्र छात्रा आदिले पनि पठन पाठनलाई सुधार गर्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि तुला राशि, इष्ट देवता शनि देवता, कार्य सिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले सोचेकै समयमा ठ्याक्कै काम बनाउन चाहिँ अलिकति तपाईहरूलाई धौ पर्न सक्ने सम्भावना रहन्छ, तर पनि मेहनतलाई जारी राख्नुपर्ने दिन हो तपाईहरूका लागि। आलोचकहरूले चाहिँ आफ्ना लागि चाहिँ कस्तो आलोचना गर्लान्, के भन्लान् भन्ने चाहिँ तपाईहरूले नसोचिकन आफू प्रसन्न चित्तले प्रसन्न दिलले अगाडि बढ्नुपर्ने दिन रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ पहिलेका समस्याहरूलाई पनि हल गर्न सक्ने सम्भावना रहनेछ। अनि मानसिक तनावहरूलाई कमी गर्नका लागि आज आफूले गीत सङ्गीत आदिमा अथवा धार्मिक प्रवचन आदिमा भुलिने प्रयत्न गर्नुहोला। यो भयो भने अझ राम्रो हुन्छ। परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज धार्मिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ तपाईँहरू भने पनि तपाईँहरूका लागि पनि खासै खराब दिन त होइन, तर आज तपाईहरूमा चाहिँ विभिन्न अवसरहरू आए तापनि आफ्नो हेलचेक्र्याइँ हुन सक्छ र अवसरहरू चाहिँ अरूले हत्याउन सक्ने सम्भावना पनि रहनेछ। हरेक कार्यमा आफूले ज्यादा बलभन्दा बुद्धिको उपयोग गर्नुभयो भने राम्रो हुनेछ। प्राज्ञिक क्षमतामा ह्रास आउन दिनु हुँदैन। आफूले चाहिँ अलिकति दिमाग खेलाउने प्रयत्न गर्नुपर्ने दिन रहेको छ। आज तपाईहरूले वैराग्यका भावनाहरू जागृत हुने भएका कारणले पनि थोरै बेलुकाको समयमा चाहिँ आफ्नो मन विचलित भएको महसुस गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। र तपाईहरूले वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ घर परिवारका सदस्यबाट अलिकति दूर हुनुहुन्छ भने तपाईहरूले घर परिवारका सदस्यहरूको ज्यादा याद गर्न सक्ने सम्भावनाहरू त रहन्छ नै। अधिकाधिक अन्य दिनभन्दा चाहिँ तपाईहरूले घर परिवारका सदस्यहरूको मात्र यादले चाहिँ आफूले काममा मन लगाउन सक्नुहुन्न कि भन्ने खालको सम्भावना पनि देखिएको छ। तर तपाईहरूले ज्यादा नआत्तिनुहोला। आफूले चाहिँ आफ्ना नजिकका मित्रहरूसँग चाहिँ खुसी साटासाट गर्ने प्रयत्न गर्नुहोला। यो भयो भने पनि केही राम्रो चाहिँ हुनेछ। अनि आजको दिनमा प्रेमी प्रेमिकाले थोरै बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन रहेको छ। आठौँ भावमा चन्द्रमा रहिरहेको अवस्था हो आजको दिनमा र तपाईहरूले चाहिँ त्यसैले पनि गाडी घोडा आदिको प्रयोग गर्दै हुनुहुन्छ, आफूले चाहिँ सवारी साधन आदिको प्रयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुले केही न केही ध्यान पुर्याउनुपर्छ। नियम अनुशासन आदिको उल्लङ्घन गर्नु हुँदैन, नत्र आफूले चाहिँ दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अनि पहेँलो रङको तपाईहरुले प्रयोग गर्नुहुन्छ भने अशुभतामा केही कमी हुन्छ र तपाईहरुलाई शुभ हुन सक्ने सम्भावना ज्यादा रहन्छ। त्यसैले महत्त्वपूर्ण कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने यो टिप्सलाई फलो गरेर अगाडि जरुर बढ्नुहोला, यो भयो भने राम्रो हुन्छ। चोटपटकबाट पनि बच्नुपर्ने दिन हो। आज गृहिणी वर्गले पनि अलिकति केही न केही आफूमा दिगदारीपना बढेको महसुस गर्न सक्ने सम्भावनाहरू देखिएको छ। अनि तपाईहरुले शैक्षिक क्षेत्रलाई सुधार गर्नुपर्छ। छात्र छात्रा आदिले विशेषतः गुरुवर्ग आदिबाट केही नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुले ज्यादा आत्तिने दिन होइन, विशेष दिन मध्यम फलदायी हो, मिश्रित फलदायी हो। त्यसैले राम्रो नराम्रो दुवै फल मिल्न सक्छ, सचेत रहनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।